कति एक्साइटेड छु म पनि, अनि तपाईँहरू पनि होला। सधैँ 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 त्यो हामीले ग्रामर पढ्दा पढ्दा वाक्क दिक्क भएको, अनि आज चाहिँ बल्ल हामीले बुक स्टार्ट गरेको छ है। बुक अब सुरु भयो हाम्रो। अब चाहिँ एकदम रमाइलो हुनेवाला छ। हामीले लिसनिङ पनि सुन्ने, पिक्चरहरू हेर्ने, अनि त्यसपछि सबै कुरा अघि यो बुकमा खासमा के पढ्नुपर्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो खगेन्द्रजीले। यो बुक चाहिँ नि यो यस्तो चिज हो कि यस्तो चिज हो कि यो बुकभित्रको मात्रै कुरा जान्यो भने इनफ, पास भएर 100% कोरिया जानुहुन्छ तपाईँहरू। त्यस्तो हुन्छ नि, सबै चाहिने कुरा इपिएस टपिक पास गर्नलाई सबै चाहिने कुरा छ कि यहाँनिर। अझ अहिलेको नयाँ बुक त पहिलेको भन्दा धेरै राम्रो परिमार्जित भएर आएको, अनि त्यही भएर अनि ओके, त्यही भएर चाहिँ धेरै राम्रो छ यो बुक, अनि एकदमै पढ्नुपर्छ। अब पहिले पहिलेको बुक हेर्नु भएको छ कि छैन? पहिले पहिलेको बुक भन्दा चाहिँ अलिकति चाहिँ हार्ड छ है यो नयाँ बुक चाहिँ। यो चाहिँ किनभने मैले मेरो अब आफैले पढेको बुक भएर थाहा हुन्छ नि त। अलरेडी त्यो बुक जुन थियो त्यो चाहिँ अलिकति हार्ड छ, सरी, त्यो चाहिँ धेरै इजी छ थियो, यो चाहिँ अलिक हार्ड छ, अलिकति गाह्रो जस्तो छ पहिलेको भन्दा, तर धेरै कुरा त्योभन्दा व्यापक छ कि व्यापक समुद्रको सागर महासागर नै हो यो चाहिँ, सब कुरा छ यसमा चाहिँ, यो बुकमा चाहिँ। अनि 60 च्याप्टरसम्म छ। आज हामी एक च्याप्टरदेखि सुरु गर्दैछौँ। अनि हामीले यहाँनिर लिसनिङ पनि बजाएर सुन्ने हो, रिडिङ पनि हेर्ने।
म्याम,
हजुर।
त्यो मैले त्यो एउटा युट्युबतिरै अथवा टिकटकतिर कता मैले सामाजिक सञ्जालमै मैले भेटेको थिएँ होइन।
हजुर।
यो भिएसटीको ठाउँमा यो एएसटी भन्ने चाहिँ कस्तो भयो म्याम?
एएसटी चाहिँ भन्दैन, एएसटी होइन, एडिजे पो भन्ने, एडिजे यस्तो देख्नुभयो होला। ए
होइन, त्यहाँ एउटा कोरियामै हुनुहुँदो रहेछ एउटा मिस।
हजुर।
अनि उहाँले पनि त्यो घरिघरि त्यसरी त्यो भिडियो बनाएर हाल्नुहुन्छ कि ग्रामरको।
ए हजुर।
अनि त्यो एएसटी लेखेको देखेको थिएँ मैले भिएसटीमा, अनि मैले भिएसटी पो हो कि भनेर यसो हेरेको, फेरि उहाँले फेरि बोल्दा पनि एएसटी नै भन्नुभयो। अनि म त होला नि त, मैले पढ्न बाँकी होला भने अनि चुप लाएर बसेँ।
ओहो, त्यस्तो त नहुनु पर्ने। अब जस्तो भब स्टिम भनेको चाहिँ खासमा भिएसटी भनेको चाहिँ भिआरबिएसटिइएम भब स्टेम भन्छ कि यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा। अनि त्यसपछि यहाँबाट चाहिँ यो भी र एसटिआर भब भिएसटी भनेको यो भब स्टिम भनेको चाहिँ के भन्दाखेरि नेपालीमा जस्तो कुनै पनि एउटा भब तर त्यसमा कुनै पनि वाक्यमा प्रयोग नगरिएको शुद्ध भब, जुनमा चाहिँ नेपालीमा नु भन्ने प्रयोग आएको हुन्छ। खानु, जानु, सुत्नु, उठ्नु, काम गर्नु, हिँड्नु, डुल्नु, पढ्नु, नेपालीमा नु आएको हुन्छ। त्यस्तै कोरियनमा दा आएको हुन्छ। त्यो चाहिँ नि ओरिजिनल भब के, एउटा केही पनि नमिसाइएको, कुनै ग्रामर पनि कुनै टेन्स पनि नमिसाइएको प्योर भबलाई चाहिँ भब स्टिम भनिन्छ। त्यही भब स्टिमबाट भिएसटी आएर भिएसटी भएको हो। अनि दा हटाएर रहेकोलाई त्यो चाहिँ एएसटी चाहिँ मैले सुनेको छैन।
हो भनेपछि अँ,
अनि एकचोटि तपाईँले त्यो उहाँलाई कमेन्ट गरेर सोध्नुभयो भने राम्रो हुन्छ। एएसटी चाहिँ मैले सुनेको छैन है।
मैले कमेन्ट
तपाईँले भेटाउनु भएको त्यो बरु हालिदिनु न युट्युब त्यसमा जहाँ ग्रुपमै हालिदिनु न एकखेप, हामी पनि हेरौँ।
ल ओके, हाम्रो क्लास सुरु गरौँ है, आज अलिकति ढिला भइसक्यो।
हुन्छ।
ल ओके, तपाईँले त्यो बरु मलाई सेयर गरिदिनु न, म पनि हेर्छु के रहेछ अनि बताइदिउँला तपाईँलाई। अब कोरियन बुक ओके ल हाम्रो सुरु भयो।
हुन्छ।
अब हेर्नुहोस् है, कति चाहिँ नि रमाइलो हुन्छ यो बुक पढ्दा। अब यो आन्याङ हास्यो भनेको त सबैलाई थाहै छ नि, यो त सामान्य भइहाल्यो। आन्याङ हास्यो ग्रिटिङ गर्ने, इन्सा, इन्सा भनेको थाहा छ नि, अभिवादन भनेर सुरुमा इन्सा भनेको अभिवादन, इन्सा भनेको अभिवादन भयो। अनि त्यसपछि आन्याङ हास्यो, आन्याङ हास्यो भनेको चाहिँ अब यहाँ के भन्छ गुड मर्निङ। यहाँ इङ्ग्लिस टु नेपाली छ, ए इङ्ग्लिस टु कोरियन छ यो बुक चाहिँ। फेरि अब इङ्ग्लिस तपाईँले हेरे पनि भयो नहेरे पनि भयो, म नेपालीमा भनिदिइहाल्छु। आन्याङ हास्यो भनेको त्यही अभिवादन गर्ने तरिका। अब जस्तो इङ्ग्लिसमा good morning, good afternoon, good evening भनेर तिनवटा बिच समयअनुसार भनिन्छ भने अब कोरियनमा चाहिँ, कोरिया भाषामा चाहिँ आन्याङ हास्यो जुनसुकै टाइममा पनि दिउँसो बिहान त्यो यति बेला भन्ने हुँदैन, त्यो चाहिँ एउटा नमस्ते भन्ने जस्तै हो, जुनसुकै टाइममा पनि आन्याङ हास्यो भनेर युज गरिन्छ। अब यहाँ पिक्चरमा हेर्नु न कस्तो राम्रो पिक्चर, रङ्गिन पिक्चर।
안녕하세요 भनेछ, अर्कोले 안녕하세요। अनि त्यसपछि 안녕히 न अब ग्रिट भेट्दाखेरि गरिने चाहिँ नि अभिवादन चाहिँ नि 안녕하세요 भयो। अनि त्यसपछि 안녕히 खेसेयो भनेको चाहिँ के हो भन्दा राम्रोसँग बस्नुहोस् भनेको हो है। 안녕히 계세요 भनेको राम्रोसँग, खेसिदा भनेको बस्नु हो। खेसिदा भन्ने भवबाट 안녕히 계세요 भनेको राम्रोसँग बस्नुहोस्, नेपालीमा राम्रोसँग बस्नुहोस्। अनि त्यसपछि 안녕히 खासे उस्तै सुनिन्छ हेर्नुहोस् त। यहाँ 안녕히 계세요 खेसिदा भन्ने भयो, यता चाहिँ खासिदा भन्ने भबाट 안녕히 가세요 भनेको चाहिँ राम्रोसँग जानुहोस्, राम्ररी जानुहोस् भनेको। कुनै पनि मान्छेलाई जाँदाखेरि तपाईँले छुट्दाखेरि, त्यहाँबाट छुट्दाखेरि राम्रोसँग जानुहोस् भन्नु पर्यो भने 안녕히 가세요 भन्ने। अनि त्यसपछि जो तपाईँ जाँदै हुनुहुन्छ अनि त्यो अर्को बस्ने मान्छेलाई चाहिँ तपाईँले 안녕히 계세요 राम्रोसँग बस्नुहोस् भनेर यसरी भन्ने। ल सानो सानो के अरे यो उस्तै देखिन्छ नि खेसियो र खासियो, तर होइन है, तर होइन, यस्तो भयो। ओके, यसरी भयो। अनि त्यसपछि भनेको हाम्रो अरू अलिकति तल हेरौँ स्क्रिन। अनि हेर्नुहोस् के भनेको छ अब छोइसोङ हाम्निदा भनेको त सरी, अब मियान हाम्निदा छोइसोङ हाम्निदा अस्ति हामीले धेरै पढेको छौँ। अनि सरी भनेको मियान हाम्निदा भइहाल्यो। अनि त्यसपछि के भने खुइन्छन् सुम्निदा, अस्ति मैले भनेको थिएँ नि औपचारिक बनिँदा सुनिँदा चाहिँ एकदमै धेरै प्रयोगमा आउँछ भनेर। ए, छोइसोङ हाम्निदा भनेको माफ गर्नुहोस्, यो त अस्ति हामीले पढेको जस्तो लाग्छ, धेरै लेखाउँदिनँ। खुइन्छन् सुन्दा ठिकै छ, it's okay भन्दैछ। अनि त्यसपछि अस्ति इक्जाममा आएको थियो नि यो झुक्काउँछ हजुर।
म्याम, यो छोइसँग हामीदा र के अरे मियान हे यो दुइटामा एउटै एउटा जसलाई युज गरे पनि हुन्छ ठुलो सानोमै?
एउटै हो। हुन्छ, हुन्छ, हुन्छ। मिना उस्तै हो दुइटै, मियान हाम्निदा छोइसोङ हाम्निदा उस्तै हो नि, केही फरक पर्दैन, सेम हो। ल त्यस्तो भयो। अब त्यसपछि हेर्नुहोस् त खाम्सा आम्निदा खोमाप सुम्निदा। खाम्सा आम्निदा भनेको के भयो? Thank you भइहाल्यो। खोमाप सुम्निदा दुइटै एउटै हो, अघि तपाईँले भनेको खाम्सा आम्निदा तपाईँले भने जस्तै छोइसोङ हाम्निदा मियान हाम्निदा भनेको एउटै हो। खाम्सा हाम्निदा खोमाप सुम्निदा भनेको पनि एउटै हो। त्यसपछि नि आनिम निदा होइन, यसले के भन्दैछ खाम्सा आम्निदा thank you भनेर खोमाप सुम्निदा भनेछ होइन, it's okay ठिकै छ भनेर you're welcome यसरी इङ्ग्लिसमा चाहिँ। अनि त्यसपछि छौम के सुम्निदा, यो चाहिँ नि के को लागि प्रयोग हुन्छ राम्ररी ध्यान दिनुहोस् ल। छौम के सुम्निदा भनेको नाइस टु मिट you भनेको भेटेर खुसी लाग्यो नेपालीमा, पहिलो भेटमा प्रयोग गरिन्छ।
ओके सुन्नु।
गरिन्छ।
म्याम, जस्तै नाइस टु मिट you भन्छ नि त, पहिलो भेटलाई भन्छौँ त्यस्तै नाइस टु मिट you.
हो, यो हो नाइस टु मिट you, भेटेर खुसी। यसको चाहिँ एकदमै नेपालीमा ठेट चाहिँ के हुन्छ, भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो भन्छ यसको एक्ज्याक्टली अर्थ चाहिँ।
हजुर।
तर यो चाहिँ पहिलो पटकको भेटमा, किन भन्दा छौम भनेको चाहिँ यहाँ हेर्नुहोस् त, छौम भनेको पहिलोचोटि हो है, यहाँ हेर्नुहोस् यति ख्याल गर्नु पर्यो। छौम भनेको पहिलोचोटि, फोदा भनेको यहाँ भेट्नु। छौम फोप्के सुम्निदा पहिलोचोटिको भेटमा इन्छा गरिने, ग्रिटिङ गरिने कुरालाई चाहिँ छौम फोप्के सुम्निदा भनेर भनिन्छ। अनि त्यसपछि मान्नास फाङ्गाप सुम्निदा भेटेर खुसी लाग्यो, यो पनि सेम नै हो। अब दुइटै नाइस टु मिट you हो, दुखी भेटेर खुसी लाग्यो नै। तर यो चाहिँ अब मान्न सफा तपाईँले कसैले पहिलोचोटि भेटेर खुसी लाग्यो नाइस टु मिट you अर्थात् हुन्छ नि पहिलो भेटेर खुसी लाग्यो भन्यो भने तपाईँले भन्नु पर्यो मान्नास फाङ्गाप सुम्निदा, भेटेर खुसी लाग्यो मलाई पनि, यसरी भन्ने हो। अनिदेखि छुमाल छाल फोने सेयो भनेको चाहिँ छुमाल भनेको सप्ताहन्त, सप्ताह अन्त्य, सप्ताह अन्त्य भनेको यो विकेन्ड, विकेन्ड भनेको शनिबार र आइतबार। कोरियामा त हप्तामा दुईटा हुन्छ नि त, शनिबार र आइतबार छुट्टी हुन्छ, त्यही दिन दुई दिन शनिबार र आइतबारलाई चाहिँ नै छुमाल भन्छ। अब याद गर्नुहोस् एउटा कुरा, छुमाल भनेको के हो भन्दा शनिबार र आइतबार दुई दिनलाई छुमाल अथवा सप्ताह अन्त्य भनिन्छ। सप्ताह अन्त्य राम्रोसँग मनाउनुहोस्, मनाउनुहोस्। चुमाल छाल पोनेसेयो, सप्ताहन्त राम्रोसँग मनाउनुहोस्। अनि ने चुमाल छाल पोनेसेयो, हजुर तपाईँले पनि सप्ताहन्त राम्ररी मनाउनु होला भनेर भन्दैछ। यसरी ग्रिटिङ गर्ने इन्सा अभिवादन, कोरियन भाषामा अभिवादन गर्ने तरिकाहरू यो एकदम नर्मल छ। ल अब चुमाल छाल अनि त्यसपछि के सिल्ले आम्निदा एक्सक्युज मी हेलो भनेर भन्नु, हेलो यहाँ एक्सक्युज मी भन्नु खोजेको के कसैलाई बोलाउँदाखेरि सिल्ले हाम्निदा भनिन्छ। अब यसको ठाउँमा अर्को पनि एउटा भनिन्छ। यो चाहिँ नि सिल्ले हाम्निदा अलिक कम प्रयोग भएको देखेँ मैले कोरियामा। अब छगी भनेको यहाँ छगी, अनि त्यसपछि यो भनेको यहाँ, एक्सक्युज मी यता यता हेरिदिनु, यता हेर्नुहोस् न भन्नु खोजेको के। यो सिल्ले हाम्निदा चाहिँ कमै प्रयोग हुन्छ। यो चाहिँ एकदमै औपचारिक भयो, तर तपाईँले त्यहाँनिर प्रयोग बोलीचालीको भाषामा प्रयोगको लागि चाहिँ सिल्ले हाम्निदा भनेर प्राय युज हुँदैन कि छगी हो भन्यो भने यता हेर्नु, यता एक्सक्युज मी यता भन्नु, यता हेरिदिनु। अब जस्तो पसलमा जानुभयो तपाईँ छगी हो भन्यो भने एक्सक्युज मी भनेको हो क्या। त्यही भएर सिल्ले हाम्निदा भन्दा छगी हो भनेर त्यहाँ भन्यो भने राम्रोसँग बुझ्नु प्रयोग गरिन्छ, बुझिन्छ, बुझ्छन् कोरियन मान्छेले। ओके, then अब त्यसपछि हेर्नुहोस् त एक नम्बर च्याप्टर वानमा हामी छिर्यौँ है। ल कस्तो राम्रो नक्साहरू पनि छ। अनि तपाईँहरूले हजुर छागिसोगे, अँ हो छागिसोगे।
자기소개 आयो। 자기
यो बुक छ नि तपाईँहरूले डाउनलोड गर्नुपर्छ है, ऊबाट PDF file हुन्छ तपाईँहरूको मोबाइलमा डाउनलोड गर्न मिल्छ अनि त्यहाँबाट पढ्न मिल्छ फ्री टाइम भएको बेला। अब छागी सोगे भनेको आफ्नो
कुन एप्स डाउनलोड गर्नुपर्छ?
म तपाईँलाई पछि तपाईँहरूलाई सिकाइदिन्छु ल, भिडियो पठाइदिन्छु परिचय। छागी सोगे भनेको आफ्नो परिचय, छागी भनेको आफ्नो, सोगे भनेको परिचय।
हुन्छ।
अब आफ्नो परिचय कसरी दिने त भन्ने कुरा सिक्नेछौँ हामीले यो च्याप्टरमा। अब यहाँ हेर्नुहोस् है, यहाँ नक्सा पनि कस्तो राम्रो रहेछ। अनि त्यसपछि अनुनारा साराम इम्निका भनेको कुन देशको मान्छे हो? अब अनु भनेको कुन, नारा भनेको देश भइहाल्यो, सारा मान्छे भइहाल्यो, इम्निका भनेको सोद्धाखेरि प्रश्न हो भनेर यसरी प्रश्न गर्दा इम्निकाको प्रयोग हुन्छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? छनु नेपाल साराम इम्निदा, म नेपालको मान्छे हो, नेपाली हो भनेर भन्यो। अब हेर्नुहोस् है, मुनपब भनेको ग्रामर, अब जस्तो के भन्छ व्याकरण, नेपालीमा मिनिङ लेख्ने हो भने व्याकरण, मुनपब भनेको व्याकरण, अवी भनेको शब्द, त्यसपछि मुनहावा छङ्बो। अब यो आज फर्स्ट डे चाहिँ मैले सबैको मिनिङ लेखिदिन्छु, भोलिदेखि मिनिङ लेख्दैन मैले, किनभने यो फर्स्ट डे एकचोटि लेखेपछि भोलि आफै तपाईँले बुझ्नुपर्छ यसले के भनेको भनेर, किनभने हरेक दिन त्यही चिज लेख्न थाल्नु।
कल्चर एन्ड इन्फर्मेसन हो।
मुनवा भनेको संस्कृति र छङ्बो भनेको के हो, के रहेछ? जानकारी।
जानकारी।
जानकारी, जानकारी। ल मुनहावा छङ्बो संस्कृति र जानकारी। अब यहाँ हामीले के के पढ्ने भने हेर्नुहोस् त, ग्रामर हामीले यो च्याप्टरमा, यो च्याप्टर छागी सोगे भन्ने च्याप्टर वानमा के के पढ्छौँ भनेर भनेको क्या यहाँनिर हेर्नु त। इम्निदा, इम्निका, उन्नुन, ग्रामरमा चाहिँ इम्निका, इम्निदा र उन्नुन त्यहाँ पढ्ने रहेछ हामीले। अस्ति पढिसकेको छु मैले, भनेको थिएँ नि बुकमा पछि आउँछ, बुकमा तपाईँले नबुझ्नु होला भनेर मैले पढाएको भनेको थिएँ नि, त्यही चिजहरू यहाँ आउँछ। अब तपाईँले त्यो सबै बुझ्नुपर्छ एकछिनमा यसको के हो अर्थ भनेर, किनभने अस्ति एकदम टाइम लाएर मैले तपाईँहरूलाई बुझाएको छु। अनि यो भयो इम्निदा इम्निका उन्नुन पढ्छौँ। अब यो शब्दमा हामी के पढ्छौँ? नारा इरुम भनेको देशको, नारा भनेको देश, नारा भनेको देश, त्यसपछि इरुम भनेको नाम, भनेपछि देशको नाम। नारा इरुम भनेको देशको नाम भयो। अनि त्यसपछि यतापट्टि मुनहावा छङ्बो भनेको संस्कृति र जानकारी। अब संस्कृति र जानकारी भनेको कोरियाको त हो नि, हामीले कोरियन भाषा पढेपछि त नेपाली संस्कृति र नेपाली भाषा त जानकारी त पक्का पनि होइन। त्यही भएर हाङ्गुगै कोरियाको इन्सा अभिवादन, येजल नयाँ मिनिङ आयो, इम्पोर्टेन्ट मिनिङ आयो। येजल भनेको शिष्टाचार।
ल लेख्नुहोस् त, हाङ्गुगोइ इन्सा एजल शिष्टाचार। इन्सा एजल कोरियाको शिष्टाचार भनेर हामीले पढ्छौँ। अनि त्यसपछि एजल भनेको शिष्टाचार, मिनिङ यसरी आउँदै जान्छ। ल हामीले पढ्ने भनेको यति। अनि यहाँ छुटेछ एउटा नारायण देशको नाम पढ्छौँ। अनि अर्को भनेको छिकबम्याङ भनेको यहाँ अर्को पनि मिनिङ आयो। छिकबम्याङ भनेको पेसाको नाम, छिकप भनेको पेसा, हेर्नुहोस् ल, छिकप भनेको पेसा, अनि त्यसपछि छिकबम्याङ भनेको पेसाको नाम, के के पेसा हुन्छ त, कस्तो कस्तो पेसा हुन्छ त। ल छिकबम्याङ भनेको पेसाको नाम, यति कुरा हामीले हेर्छौँ। अब अलि मिनिङ धेरै आयो र लेख्नु भावना भएन भने स्क्रिनसट गर्नुहोस्, होइन भने भिडियो पछि हेर्नु पनि सक्नुहुन्छ, किनभने अब हामीले त्यो फेरि मिनिङ लेख्न थाल्दा त हामीलाई त वर्षौँ लाग्न सक्छ नि त, त्यही भएर। अब हेर्नु ल यहाँनिर हाँक्सु।
인수 있고 그다음에 있다.
अब meaning नै धेरै सिकौँ है हामीले। हाँक्सुक मुख्य भनेको सिकाइको उद्देश्य, मिनिङ रट्नु पर्यो कि अब तपाईँहरूले। सिकाइको उद्देश्य, हाँक्सुक मुख्य सिकाइको उद्देश्य, यो मिनिङ याद गर्नुहोस्। अब हेर्नुहोस् है, सिकाइको उद्देश्य भनेको चाहिँ यो च्याप्टर 1 छ नि, च्याप्टर 1 हामीले किन पढ्ने हो भन्दाखेरि, के को लागि पढ्ने हो, उद्देश्य के हो त हाम्रो भन्दाखेरि यहाँ हेर्नुहोस् ल, अनु नारा साराम इन्जी मुक्को थेदापुल हाल्छु इत्ता भनेको हेर्नु ल, अनु नारा साराम इन्जी भनेको कुन देशको मान्छे हो भनेर, यो इन्जी आयो भने हो भनेर भन्ने आउन यसरी, यो हो कि त्यो हो भनेर भन्ने सन्दर्भमा आउँछ क्या यो इन्जी भनेको ग्रामर हो, पछि हामी पढ्दै जान्छौँ। कुन देशको मान्छे हो भनेर मुखको, अब यो मु तल अनि द फाचिन्छ, अब यो दलाई मुतको भन्दैन, मुतको भन्दैन, यो चाहिँ हामीले रुल्समा पढेको छ कि अस्ति, यसलाई चाहिँ द आएर ग आयो भने यसको मुखको हुन्छ, यसको दको उच्चारण पनि मुखको हुन्छ, त्यही भएर द को चाहिँ द होइन कि क हुन्छ, त्यही भएर मुखको अनु नारा सारा मिन्जी मुखको कुन देशको मान्छे हो भनेर सोधे थेदाबुल हाल्छु इत्ता, यो थेदाब हाल्छु इत्ता यो भनेको एन्सर गर्नु, उत्तर दिनु सक्नु, उत्तर दिन सक्नु, उत्तर दिन सक्नु, थेदाब हाल्छु इत्ता भनेको उत्तर दिन सक्नु। ल अब हामीले यो पाठमा के के पढ्ने, च्याप्टर 1 मा के के पढ्छौँ, कुन देशको मान्छे हो भनेर सोधेर अनि एन्सर पनि गर्न सक्छौँ, अरूलाई नै सोध्न सक्छौँ र आफूले एन्सर पनि गर्न सक्छौँ। त्यसपछि छिकबी म इन्जी मुखको पेसा के, म इन्जी मासतिर जस्तै पेसा के हो भनेर, म इन्जी, इन्जी भनेको हो भनेर, के हो भनेर, म भनेको के, छिगबी भनेको पेसा, म इन्जी मुखको के हो भनेर सोधेर अनि उत्तर दिन सक्ने बन्नुहुन्छ तपाईँहरू च्याप्टर 1 पढेपछि, यही भनेको। ल जम्मा यति हो। च्याप्टर 1 पढ्नुको उद्देश्य, सिकाइको उद्देश्य के रहेछ त? तपाईँहरूले च्याप्टर 1 चाहिँ नि इन्सा छागी सोगे भन्ने च्याप्टरमा के पढ्नु हुने रहेछ, त्यसको सिकाइको उद्देश्य, त्यो पढ्नुको उद्देश्य के हो त भन्दाखेरि कुन देशको मान्छे हो सोधेर एन्सर दिन सक्ने हुनलाई, पेसा के हो सोधेर अनि एन्सर पनि गर्न सक्ने, अरूलाई सोध्न मात्रै होइन कि आफ्नो पेसा पनि बताउन सक्ने हुनुहुनेछ, यही भनेको। त्यो अवश्य हुन तपाईँ त्यो अवश्य हुनुहुनेछ, किनभने हामीले पढ्ने त्यही हो नि त, सजिलो छ, तपाईँहरू हुन सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् ल। ओके, हामी ब्रेक टाइम गरौँ, त्यसपछि फेरि जोइन हौँ न, हुन्छ?
Okay ma'am.
Okay. अब शब्द अघि हामीले अबुई शब्दहरूमा के के पढ्छौँ भन्ने कुरा आएको थियो नि। अब हेर्नुहोस् है, अबुई शब्दहरू हामीले के के पढ्छौँ त भन्दाखेरि नारा इरुम कन्ट्रिज, नारा इरुम भनेको देश, नारा भनेको देश, इरुम भनेको नाम, भनेको देशहरूको नाम पढ्छौँ भनेको हो कि यसको मतलब चाहिँ। अब कसरी हेर्नु सजिलो छ, कस्तो सजिलो छ, तर अलिकति प्रोनाउन्स गर्नु तपाईँलाई सुरुमा गाह्रो होला। हाङ्गुक कोरिया, नेपाल नेपाल, थङथिमोरू, अनि यो चाहिँ दोङटिमोर, दोङटिमोर नेपालीमा चाहिँ दोङटिमोर, दोङटिमोर, दोङटिमोर भन्ने कन्ट्री हो। अर्थात् पूर्वी टिमोर भनौँ न, यहीँ पूर्वी टिमोर भनेर लेख्दा नि हुन्छ, दोङटिमोर भन्दा नि हुन्छ, पूर्वी टिमोर, इस्ट टिमोर भनेको छ नि त यहाँ, त्यही भएर पूर्वी टिमोर भनेर भन्दा नि झन् सजिलो हुन्छ। लाओस, लाओस, अनि मङ्गोल, मङ्गोल देशको नाम, अनि म्यानमार, म्यानमार, अनि यो हेर्नुहोस् न कस्तो अप्ठ्यारो लाग्छ सुरुमा तपाईँलाई यो फाङ्गुलादेशी, फाङ्गुलादेशी, बङ्गलादेशलाई हेर्नु त फाङ्गुलादेशी, अलिक अप्ठ्यारो कस्तो सुनिन्छ तपाईँले सुरुमा फाङ्गुलादेशी, बङ्गलादेश, भेतनाम, भियतनाम, श्रीलङ्का, श्रीलङ्का, श्रीलङ्का।
श्रीलङ्का।
तपाईँहरू म सँगसँगै भन्नुहोस् त, म्युट गरेर बस्नु भएको छ भने पनि भन्नुहोस् ल। अब उजुबेकिस्तान भन्नुहोस्, उजुबेक,
उबु उजुबेकी
उजु।
उ ल सुन्नुहोस्, 1 2 3, उजुबेकुस्तान,
स्थान। उजुफेकुस्तान।
इन्डोनेसिया,
इन्डोनेसिया।
중국,
중국।
캄보디아,
캄보디아।
अब हेर्नु खिरुगी सुसुथान भन्नुहोस्।
किरुगिसुसुथान।
ताजिकिस्तान,
थाजिकिसुथान।
कस्तो अब ताजिकिस्तान, थेगुक थाइल्यान्ड, अनि त्यसपछि थेगुक थाइल्यान्ड। यो कुनै कुनै देशको नाम चाहिँ अप्ठ्यारो लाग्छ है तपाईँलाई। अनि त्यसपछि ओके, अर्को, अर्को
पाकिस्तान। फाल फिलिफान।
फिलिपिन, फिलिपिन,
फिलिपिन।
आएन भने उसमा इङ्ग्लिसमा हेर्नुभयो भने झन् सजिलो हुन्छ।
फिलिपिन।
इङ्ग्लिसमा हेर्नुभयो भने नि झन् सजिलो हुन्छ। ल फिलिपिन भनेको फिलिपिन। अब यो यत्तिकै नक्सा दिएको होइन, यति धेरै देशहरूको नाम यत्तिकै दिएको होइन कि तपाईँले झन्डा चिन्नुपर्छ, तपाईँहरूले यो झन्डा चिन्नुपर्छ। यति झन्डाहरू पछि इक्जाममा आउँछ, यो कुन देशको झन्डा हो भनेर तपाईँले मिलाउनु पर्ने हुन्छ। यत्तिकै झन्डा दिएको होइन कि पछि झन्डा आँखा चिम गरेर यो नक्सा हेरेर कुन देशको झन्डा भनेर चिन्ने हुनुपर्छ तपाईँहरूले इक्जाममा त्यसरी।
ल।
अब यो झन्डा कुनको झन्डा हो? अब ल हेर्नुहोस् त, यो एक नम्बरको कुन देशको झन्डा हो भन्नुहोस् त, भन्न सक्नुहुन्छ?
बङ्गलादेश होला।
ल ल हेर्नुहोस् त, एक नम्बरको कुन देशको झन्डा रहेछ ल बताउनुहोस्।
कम्बोडिया।
अँ खम्बो ए जो यो तल के भनेको छ हेर्नुहोस् ल। यहाँ मिनिङ शब्दहरू के के आयो? अनु भनेको विच, साराम भनेको पर्सन, नाम, इरुम भनेको ना के अरे नाम भइहाल्यो, अनि नाउ नाम भइहाल्यो, खुक्जक भनेको राष्ट्रियता, अनि त्यसपछि खुक्जक भनेको राष्ट्रियता हो है। अनि नुगु भनेको को, अनि त्यसपछि भनेको यहाँ अलिकति जुमै नगरी भएन। यो फर्स्टचोटि त फर्स्ट डे त मैले सबै बुझाउनु पर्यो नि, भोलिदेखि बरु मैले नबुझाए हुन्छ। ल यो वर्ड मिनिङ आयो यहाँनिर। खुक्चक भनेको राष्ट्रियता, खुक्जक भनेको राष्ट्रियता। हाम्रो राष्ट्रियता के हो? के हो? नेपाली। हामी नेपाली मान्छे हो नि त, त्यही भएर हाम्रो राष्ट्रियता के हो? नेपाली हो। अब त्यस्तै यो मान्छे कुन कुन देशको मान्छे हो, उनीहरूको राष्ट्रियता भनेको त्यही आफ्नो देशकै राष्ट्रियता हो क्या। त्यही भएर हामी नेपाली हो, हाम्रो राष्ट्रियता नेपाल। त्यस्तै भने जस्तै अब यहाँनिर के भनेको छ भन्दाखेरि हेर्नुहोस् है, ख्वाङ्गे इन्नुन गत किरी यङ्गल हासेयो। हेर्नुहोस् है यहाँ मिनिङ। 경결 있는 भनेको सम्बन्ध भएको, 관계 भनेको सम्बन्ध हुनु है, 관계 있다। यो चाहिँ हेर्नुहोस् है यहाँनिर ख्वाङ ए 관계 관계 있다। 있다 भनेको सम्बन्ध हुनु, सम्बन्ध हुनु। यो वर्ड मिनिङ याद गर्नुहोस्। अब यसले के भनेको सम्बन्ध भएको कुरालाई, गत भनेको कुरा, किरी भनेको उस्ता उस्तै, साथी साथी भन्नुको मतलब किरी भनेको एक अर्कामा अर्थात् साथी साथी उस्ता उस्तै कुरा भन्नु खोजेको। यिनीहरूलाई चाहिँ यसको डिटेलमा पछि हामी हेरौँ। किरी भन्ने कुरा पछि म तपाईँहरू त्यहाँ आउँछ टपिकमा म बुझाउँछु। यङ्ग्यल आधा भनेको जोडा मिलाउनु, यङ्ग्यल आधा भनेको जोडा मिलाउनु भनेको सम्बन्धित, यसले भन्नु खोजेको सम्बन्धित कुरालाई जोडा मिलाउनुहोस् भन्नु खोजेको, मिलाउनुहोस्, सम्बन्धित कुरालाई जोडा मिलाउनुहोस् भन्नु खोजेको हो। अब हेर्नुहोस् है यहाँ तल, अब ल अब यो मैले क्लियर गर्दै हाल्छु। वर्ड मिनिङ टिप्नुहुन्छ कि पछि भिडियो हेरेर लेख्नुहुन्छ कि, अब यहीँ लेखेर त हामीलाई त अलिकति टाइम धेरै खान्छ, वेस्ट हुन्छ। ल यहाँ ल हेर्दै भए पनि मिलाउँ न त, फर्स्टचोटि हो। ल हेर्दै मिलाउँ कुन कुन देशको के अरे झन्डा हो भनेर। ल एक नम्बरको कुन झन्डा रहेछ?
कम्बोडिया।
कम्बोडिया कहाँ छ? अब त्यहाँ जोडेर लानु पर्यो। यो चाहिँ कम्बोडिया कहाँ छ? यहाँ जोड्नु पर्यो। अब दोस्रो नम्बरको झन्डा कुन रहेछ भन्नु?
इन्डोनेसिया।
इन्डोनेसिया। यसरी जोडा मिलाऊ भनेको। अर्को यो तिन नम्बरको झन्डा के हो?
म्यानमार।
फेद तिन नम्बरको झन्डा माथि पुरै तपाईँलाई म नक्सा।
म्यानमार।
तिन नम्बरको कहाँ हो?
इन्डोनेसिया। म्यानमार।
म्यानमार कहाँ छ?
दुई नम्बरमा नेपाल।
चार नम्बरको कहाँ हो? पाँच।
नेपाल। त्यो भनेको भेटनाम। भेटनाम।
भेटनाम, बाँकी रहेको भेटनाम। ल यसरी यङ्ग्याल आधा भनेको जोडा मिलाउनुहोस् भनेको। ल यङ्ग्याल आधा जोडा मिलाउनुहोस्। यसरी देशको न यो झन्डा चिन्नुपर्छ नि, आँखा चिम गरेर झन्डा चिन्नुपर्छ है। ल बल्ल इम्पोर्टेन्ट कुरा आयो। यो हामीले कति पढेको पढेको, अब मलाई भन्नै मन लाग्दैन तपाईँहरूलाई यो कुरा। अस्ति कति सिकाएको हो नि त म त सर हेर्नु ल। इम्निदा र इम्निका।
म्यानमार।
इम्निदा भनेको हो भनेको होइन। अनि त्यसपछि
अँ,
यो लेखेको सानो भयो कि इम्निदा भनेको हो भनेको, अनि हो भनेर चाहिँ यो चाहिँ नि फुल जस्तो फुल स्टप दिए जस्तो हो। र अर्को चाहिँ इम्निका भनेको के हो
हो भन्नु सोधेको क्वेसन गरेको।
भनेको प्रश्न गरेको। यति त बुझिहाल्नुहुन्छ, सामान्य कुरा हो। अब हेर्नुहोस् ल यहाँनिर कुरा अब आयो है। अब हामीले अलिकति फर्स्ट तपाईँहरूको फर्स्ट एक्सपिरियन्स हुनसक्छ, अलिकति लामो सेन्टेन्स। अस्ति इक्जाममा यतिको त साँच्ची लेख्नु भएको थियो त। हेर्नुहोस् है यहाँनिर इम्निदा नुन इम्निदा चाहिँ, इम्निदा चाहिँ होइन, छुवा उही भनेको, छुवा भनेको कर्ता, मिनिङ लेख्नुहोस्, छुवा भनेको कर्ता। छम्कमा अनि यो साह्रै सानो भयो जस्तो लाग्यो। तपाईँहरूले यो मिनिङ सानो देख्नु हुँदैछ होला, स्क्रिनमा राम्रै देखिराख्नु भएको छ
सानो देखिन्छ म्याम, अनि पछि फेरि त्यो युट्युबमा भिडियो आएपछि झनै सानो देखिन्छ।
यतिकै ठिकै छ।
है? अहिले अब ल ठिक देखिन्छ नि अब। 잠깐만 잘 보이게 하도록 하겠습니다. राम्ररी देखिने म बनाउन लागेको छु, बनाउँछु। ल ल ल ल ल ठिक भयो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब के हेर्नुहोस् भन्दाखेरि यहाँ के भनिरहेछ भन्दाखेरि इम्निदा, अब यो भनेको अघि मैले भनेको थिएँ इम्निदा भनेको चाहिँ हो भन्ने, अनि त्यसपछि अनि अर्को चाहिँ हो भनेर प्रश्न गर्दा प्रयोग हुने, अस्ति हामीले पढेको हो। अब हेर्नुहोस् ल, इम्निदा नुन, नुन भनेको के हो? नुन भनेको के हो भन्नुहोस् अब।
ले लाई ए ले चाहिँ।
न नो नो नो, ले भन्ने हुँदैन, नुन भनेको चाहिँ।
इम्निदानुन, इम्निदा चाहिँ छुव उही, छुव भनेको कर्ता। अब यस्तोमा चाहिँ तपाईँहरूले मिनिङ स्क्रिनसट गरेर लेख्नुहोस्, भ्याउनुहुन्न। छुव उही कर्ताको, उही भनेको को, कर्ता, अनि कर्ताको सुक्सङ, सोक्सङ भनेको विशेषता, सोक्सङ भनेको विशेषता, उल भनेको लाई, विशेषतालाई। अब नाथा नेनुन भनेको देखाउने, देखाउने, देखाउने। म्यङसा भनेको नाम, अनि नेङ्सा वा भनेको सँग, सँग, वा भनेको सँग है। अस्ति वा र गुवा भनेको सँग भनेर पढेको हो नि हामीले। त्यसपछि क्षर भाय, क्षर भादा भनेको जोडेर। हेर्नुहोस् है, यो भनेको क्षर भादा भनेको जोडेर। अस्ति हामीले भिएसटी प्लस आस अस यस भनेर पढेको थियौँ नि, त्यो भनेको के त एर, एर भनेर पढेको थियौँ नि अस्ति, त्यही आयो यहाँ। क्षर भाय भनेको, क्षर पादा भनेको जोड्नु हो। अनि यहाँनिर य आएपछि के हुन्छ भन्दाखेरि जोडेर, जोडेर। यो साह्रै इम्पोर्टेन्ट कुरा है, जोडेर। हेर्नुहोस् त, जोडेर। अब ख्यक्सिक जगिन साङवाङ भनेको औपचारिक, ख्यक्सिक जगिन भनेको औपचारिक, औपचारिक। त्यसपछि साङवाङ भनेको अवस्था, अवस्थामा, यस भनेको मा, यसमा चाहिँ मा भएको छ, औपचारिक अवस्थामा। थुत्नुन सारामा, थुत्नुन भनेको सुन्ने। अब भोलिदेखि म यस्तो राम्रो लेखाउँदिनँ है तपाईँहरूलाई बिस्तारै। थुत्नुन, थुत्ता भनेको सुन्नु भन्ने भवबाट अस्ति हामीले पढेको, अनि थुत्ता भनेको सुन्नु, अनि त्यसपछि दा हटाएर नुन लायो भने हामीले ने भनेको थियौँ नि त, सुन्ने, सुन्ने भने यसरी वर्तमान कालमा भनेर पढेको थियौँ नि। त्यही भएर थुत्नुन सुन्ने, सारामुल भनेको मान्छेलाई, नोफ्य भनेको उच्च, स्वाराम भनेको त लेखाउँदिनँ है, सजिलो छ। नोफ्य भनेको उच्च गरेर, अर्थात् उच्च पारेर, उच्च गरेर, नोफ्य भनेको उच्च गरेर भनेको अहिले म पहिले लेख्छु र बुझाइदिन्छु। मारानुन भनेको भन्ने, मालादा भनेको भन्नु हो नि त, त्यही भएर मारानुन भन्ने। मुन्जाङ उही भनेको प्रश्नको, मुन्जाङ भनेको प्रश्न, मुन्जाङ प्रश्नको हो। अनि त्यसपछि ससुर बडन, ससुर भनेको बडन, बडन, अनि त्यो दोइदा भनेको हुनु भन्ने भवबाट हुन्छ भन्दा हुन्छ। त्यसपछि इम्नी कानुन, इम्निका चाहिँ इम्निदाको, उही भनेको को, उइमङ उइमुनहङुरो भनेको प्रश्नको रूपमा, प्रश्नको रूपमा, प्रश्नको रूपमा। अब छुवै कर्ताको विशेषताको थेहाय भनेको बारेमा, थेहाय भनेको बारेमा। मुरुल्ते सायोङ हान्दा भनेको मुत्ता भनेको सोध्नु। हेर्नुहोस् ल, यो मुरुल्ते यहाँ आएको छ नि, मुत्ता भनेको सोध्नु। अनि तल मुत्ताको द चाहिँ लमा परिवर्तन हुन्छ भनेर हामीले भर्खरै ल अपवाद, द अपवाद पढेको थियौँ नि हामीले, द अपवाद क्रिया भन्ने यहाँ आएर प्रयोग। मुत्ता भन्ने भर्बलाई चाहिँ सोद्धा मुरुल्ते भन्दाखेरि त्यो द हटेर आफै र आएको हो। अनि उल्ते भनेको ने बेलामा, अस्ति हामीले यो उल्ते भनेको ने बेलामा भन्ने पढेको थियो नि त, त्यही भएर सायोङ हादा भनेको प्रयोग गर्नु भनेको मुरुल्ते सायोङ हादा भनेको सोद्धा, सोद्धाखेरि, सोद्धा, सोद्धा, सोद्धाखेरि। अनि सायोङ हान्दा भनेको प्रयोग गरिन्छ, प्रयोग गरिन्छ भनेको सोद्धा, सोद्धा होइन कि सोद्धा हुन्छ। नेपाली भाषा घरिघरि बिर्सिन्छु म। सोद्धा भनेको प्रश्न गर्दा। अब ल हेर्नुहोस्, बल्ल अब सुरुदेखि हेर्नुहोस् है, मिनिङ लेख्यो नि त।
इम्निदा चाहिँ कर्ताको विशेषतालाई देखाउने नामसँग जोडेर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च गरेर भन्दा प्रश्नको वर्णन हुन्छ। इम्निका चाहिँ इम्निका हो भनेको चाहिँ इम्निदाको हो भनेको प्रश्न चाहिँ उत्तर दिनेवाला इम्निदाको प्रश्नको रूपमा अनि छुवा भने कर्ताको विशेषताको बारेमा सोद्धा मुरुल्ते सोद्धाखेरि प्रयोग गरिन्छ भनेको छ। हेर्नुहोस् है, के भनेको भनेको बुझ्नै भएन होला। जम्मा कुरा यति हो कि हो भनेर सोद्धाखेरि प्रश्नवाचक लाउँदा इम्निका, अनि हो भनेर उत्तर दिँदाखेरि इम्निदा। लु, जम्मा तपाईँको यत्रो बेर चाहिँ मिनी लेखेर यत्रो चाहिँ हामीले पढेको अर्थ चाहिँ के हो भन्दाखेरि जम्मा प्रश्न गर्दा इम्निका अनि उत्तर दिँदा इम्निदा। यति हो के जहिले अहिले जति हामीले पढेको होइन भने यहाँ हेर्नुहोस् न, छनुन युसुफु इम्निदा, म युसुफु हो। अनि अर्कोले वाङमिन इम्निदा भनेको म वाङमिन हो भन्नु खोजेको हो के। यसरी अब अनु नारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ औ सोद्धाखेरि हेर्नुहोस् त उत्तर दियो म चाहिँ सीता हो भन्दाखेरि इम्निदा आयो। अब प्रश्न गर्दा चाहिँ कुन देशको मान्छे हो भनेर सोद्धा चाहिँ यसरी इम्निका आयो। प्रश्न गर्दा म छनुन लाओसु सारमिन्दा, म लाओसको मान्छे हो भनेर उसले यसरी भन्यो। ल अब यो कि त स्क्रिनसट गर्नुहोस् कि भोलि भिडियो हेर्नुहोस्। ल मैले हटाएँ है। अब भनेको यो भयो। अनि कुथाउमे त्यो त्यसपछि यगि फोजा यहाँ हेरौँ। अब हेर्नुहोस् ल, फोगी, फोगी भनेको उदाहरण, फोगी भनेको इक्जाम्पल, उदाहरण, फोगी भनेको उदाहरण, वा भनेको सँग, अनि खाची भनेको जस्तै, अनि सुगो भनेको लेखेर, अनि छागी सोगेर हेपोसे, सुगो भनेको लेखेर।
खाँची।
अस्ति भिएसटी प्लस गो भनेको एर भनेर पढेको याद छ होला, त्यही भएर सुदा भन्ने भर्बलाई चाहिँ गो थपेपछि एर हुन्छ, लेखेर। छागी सोगे हे फोदा, हे फोदा भनेको गरी हेर्नुहोस् भनेको छागी सोगेर आफ्नो परिचय गरी हेर्नुहोस्, आफ्नो परिचय गरी हेर्नुहोस्, परिचय गरी हेर्नुहोस्, गरी आफ्नो परिचय गरी हेर्नुहोस्, आफ्नो परिचय गरी हेर्नुहोस्। ल यसरी हेफोदा भनेको गरी हेर्नु। ल अब हेर्नुहोस् है, फोगी भनेको इक्जाम्पल उदाहरण भइहाल्यो। अब इरुम भनेको नाम भइहाल्यो। आगुङ, इरुम चाहिँ आगुङ रहेछ। खुक्चक भनेको अघि मैले माथि भनिसकेको छु, खुक्चक भनेको राष्ट्रियता, कुन देशको मान्छे हो भनेर। अनि त्यसपछि थोङतिमरू, दोङतिमोरको मान्छे, पूर्वी टिमोरको मान्छे रहेछ। अनि त्यसपछि यहाँ त उसले के भनेको छ हेर्नुहोस् त, आन्यङ हासेयो आगुङ इम्निदा, आगुङ हो, थङतिमोरु साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हो भनेर भनेछ। तपाईँहरूले आफैले यहाँनिर बनाउनुहोस् त, अब यतापट्टि बनाइ हेर्नुहोस्।
이름 खगेन입니다।
पहिले पहिले यो भन्नुहोस् न, यो भन्नुहोस्।
청, यो माथिको 안녕하세요.
यो एकचोटि।
안녕하세요. 이름 खगेन입니다। नेपाल 사람입니다।
वाउ, छारा सिन्नै हो, छारा सिस्सै हो, माजा हो, त्यसरी नै गर्ने हो। ल ल माजायो, त्यसरी नै गर्ने हो सबैजनाले। अब जो जो म्युट, अरू पनि म्युटमा बस्नुहुने, बोल्न नमिल्ने हुनेहरूले पनि यसरी आफ्नो बोल्नु पनि प्र्याक्टिस गर्नु पर्यो है, बोल्नु पनि गर्नु पर्यो, किनभने बोले भाषा पढेकै अर्थ के त, बोल्नु पनि जान्नु पर्यो नि त। बुझ्न त अब बुझेर मात्र हुँदैन नि त। अनि त्यसपछि
जिब्रो लटपट्ने रहेछ म्याम।
सुरुमा त एकदमै त्यस्तो हुन्छ नि, बिस्तारै। हामी नेपाली भाषा पनि कहाँ जान्ने थियौँ त, बच्चामा कति लटपटिएर सिकेको, कति नजानी नजानी हजारचोटि गल्ती बोल्दा बोल्दा बल्ल सिक्या हो नि त। त्यस्तै हो कोरियन पनि, जुनै भाषा पनि त्यस्तै हो सिक्दाखेरि। Not only Korean, अब इङ्ग्लिसहरू जे पनि सिक्दा त्यस्तै हो। फेरि अरूहरूले हाम्रो नेपाली भाषा सिके पनि त्यही हो, किनभने भाषा भन्ने चिज अब यो एउटा ह्याबिट हो क्या, बानी हो। अनि त्यही भएर जति धेरै प्र्याक्टिस भयो, बानी भयो, उति जान्ने त हो। त्यही भएर गरिहालिन्छ, आइहाल्छ, प्र्याक्टिस मात्र गर्नुपर्छ, ठुलो कुरै भएन। अब यहाँ हेर्नुहोस् है, फोगी वा 2 नम्बरमा फोगी वा खाची थेवा हे फोसेयो। अब फोगी वा खाची भनेको माथि अघि आइसकेको छ। अब मैले भोलिदेखि यो मिनिङ लेखाउँदै लेखाउँदैन, यो भनेको बुझिसक्नु पर्यो कि तपाईँहरूले। फोगी भनेको उदाहरण जस्तै, वा भनेको वा र ग्वा भनेको सँग भनेर अस्ति लेखिसकेको छौँ हामीले। त्यसपछि खाची भनेको जस्तै, थेवा हे फोसेयो उत्तर दिई हेर्नु, थेवा हादा भनेको उत्तर दिनु, त्यही भएर उत्तर दिई हेर्नुहोस्, उत्तर दिई हेर्नुहोस्, उदाहरण जस्तै उत्तर दिई हेर्नुहोस् है। त्यसपछि तल भन्दैछ फिलिपिन, हेर्नुहोस् ल यहाँनिर उदाहरणमा के रहेछ भन्दाखेरि फिलिपिनको मान्छे रहेछ। अनि उसले भन्यो अनुनारा सारा मिम्निका भनेर सोधेछ। अब फिलिपिन सारा मिम्निदा, फिलिपिनको मान्छे हो भनेछ। अब त्यसपछि यहाँनिर तल बनाउनुहोस् त 1 नम्बरमा क्वेसन, अनुनारा सारा मिम्निका के हुन्छ एन्सर?
태국 사람입니다.
माजायो। त्यसपछि अनि अनुनारा सारा मिम्निका।
미얀마 사람입니다.
Okay, आज हाम्रो खगेनजी मात्रै कोरिया, अरूजना सबैजना किन कोही पनि मिल्नु बोल्नै मिलिरहेन कि तपाईँहरूको? अनि उहाँ
दुईजना मात्रै छ म्याम।
दुईजना मात्रै छौँ म्याम, म
के लिभ भइसक्नु भयो? ए अघि त धेरैजना हुनुहुन्थ्यो सुरुमा त।
होइन, तिनजना थियौँ अघि।
ल ओके, भन्नुहोस् न त सीता, यसको एन्सर त 3 नम्बरको अनुनारा सारा मिम्निका।
हजुर। हजुर। मलाई आउँदैन म्याम।
यसरी नै भन्नु न।
캄보디아 사람입니다.
ना, यही पढ्नु अनि यतापट्टि सारा मिम्निदा त यति मात्रै थप्ने हो क्या, यही पढ्ने अनि सारा मिम्ती, किनभने यो देशको नाम भयो। लु भन्नुहोस् अब 4 नम्बरको भन्नुहोस् है, अनुनारा सारा मिम्निका, यो पढ्नुहोस्। खै त फाङ्गुला देशी भन्नुहोस् न।
방글라데시 사람입니다.
सकिगयो त अनि कति सजिलो।
방글라데시.
हेर्नु, कोरियन भाषा जानेर सुनेर बुझेर मात्रै हुँदैन, पास गरेर मात्रै हुँदैन। अनि तपाईँहरू चाहिँ नि कोरिया गएर बोल्न जान्नु भएन भने कति धेरै तपाईँले त्यो भोग्नुपर्छ क्या, दुःख अपमान सहनुपर्छ नि। किनभने भाषा जान्दैन भनेपछि अलिकति डोमिनेट, अलिकति त्यो निच व्यवहार सहनुपर्ने हुनसक्छ। किनभने कहिलेकाहीँ तपाईँले गल्ती नै नगरेको कुरामा पनि तपाईँले मैले गरेको गल्ती होइन हजुर, मैले यो गरेको होइन, वास्तविकता यो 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 हो है भन्नु पनि तपाईँ सक्नु भएन भने बिना गल्ती पनि तपाईँले कति गाली खानुपर्ने हुन्छ नि। फेरि तपाईँले आफ्नो यो चाहिँ नि गल्ती, मतलब राम्रै कुरा पनि बुझाउन सक्नु भएन भने त्यहाँ पनि प्रब्लम भइदिन्छ। फेरि कहिलेकाहीँ राम्रो बोल्नु खोज्दा खोज्दै पनि तपाईँले नआएर मिस्टेक गल्ती बोलिदिनु भयो भने त्यहाँ पनि प्रब्लम हुनसक्छ। त्यही भएर बोल्न पनि जान्ने हुनु पर्यो। मैले त्यस्तै हाम्रै चिनजानको दाजुभाइहरू नेपालीमा अब त्यो राम्रोसँग भाषा बोल्नु नजानेको कारणले गर्दा एकदमै नराम्रो हुन्छ नि, हातै हालेको कोरियनले भनेर सुनेको थिएँ कि। भन्नुको मतलब अब हुन्छ नि नजानेर अब हुन्छ यत्तिकै रेस्पेक्ट नगरिकन न यत्तिकै अब बोल्दाखेरि के ख्याल नगर्दाखेरि। त्यही भएर भन्नुको मतलब बोल्नलाई पनि हामीले सिक्नु पर्यो भन्नु खोजेको। मुख त लाग्दैन नि हामीलाई, कहाँ लाग्छ अनि मैले पनि त अनि कहाँ म कोरियन मान्छे नै होइन, कोरियामा जन्मेकै होइन, अहिले किन कसरी कोरियाबाट कुरा गर्न सक्छु त? किनभने मैले पनि मेहनत गरेँ, पढेँ। मैले पनि आजभन्दा केही वर्ष अगाडिसम्म मलाई नै आउँदैन थियो। त्यस्तै हो, तपाईँहरू पनि केही गाह्रो छैन, आइहाल्छ कि। ओके, यति गरेर छोडिदिउँ।
대화 대답을 보서 봐요. 대답해요.
Okay.
आज यति म्याम।
यो अलिकति यो हेरेर छोडिदिउँ न भनेको। यो अलिकति हेरेर।
कोरियामा फान्जाङनिम चाहिँ नेपाली हुन्छ कि म्याम अरू देशको हुन्छ?
सबै देशको हुन्छ, जो पनि उसको क्वालिटी छ ऊ नै हुन्छ। जो मान्छे अलिक कोरियन बोल्न सक्छ, जो मान्छे अलिकति ह्यान्डल गर्न सक्छ, ऊ नै हुन्छ। यही देशको हुन्छ भन्ने हुन्न।